रामले अर्जुनको हत्या गरेका होइन रहेछन् भन्ने कुरा प्रष्टै भइसकेपछि चाहिँ अहिले हेर्नुहोस् त दुर्गा आमा कति खुसी भयो कि जे भयो एकदमै राम्रो भयो, अपाङ्गै भए पनि मेरो छोरो घर फर्किएर आयो अनि मुनाको पनि रिस शान्त भएको छ, अब चाहिँ म ढुक्क भएँ भनेकी थिइन्। तर बिक्कीले चाहिँ कसरी ढुक्क हुन सक्नुहुन्छ दुर्गा आमा तपाईँले? राम हिजो जाने बेलामा के भनेको थियो मुनालाई त तिमीले चाहन्छौ भने मेरो घरमा आउन सक्छौ, तिम्रो लागि सधैँ त्यो घरको ढोका खुल्ला रहनेछ भनेको छ त रामले, अनि तपाईँ यसरी ढुक्क बस्न सक्नुहुन्छ त भन्दाखेरि त दुर्गा आमाले तिमी चिन्ता नगर बिक्की, अब जसरी भए पनि तिम्रो र मुनाको बिहे हुन्छ भन्छिन्। अनि त्यसपछि त रिता भाँडा माझ्दै थिइन्। यी सबै कुराहरू सुनेर आमा रामदाईले मुना नानीलाई एकदमै धेरै माया गर्नुहुन्छ अनि कमला दिदीले पनि मुनालाई त्यस्तै आफ्नै बहिनीलाई जस्तै माया गर्नुहुन्छ। यति मिलेको परिवार छ, बनी बनाऊ परिवारलाई तोड्न हुँदैन, जसरी भए पनि मुना नानीलाई जान दिनुहोस्, रामदाईले मुना नानीलाई धेरै माया गर्नुहुन्छ भनेर यति कुरा के गरेकी थिइन्। दुर्गा आमा त रिसाएर चुप्लाग, ठुलो मान्छेहरू बोलेको ठाउँमा सानो मान्छे बोल्नु हुन्न भनेर तेरी आमाले सिकाइन, दुर्गा आमाको घरमा बसेपछि दुर्गा आमाले जे भन्यो त्यही मान्नुपर्छ भनेर त रितालाई त थर्काइदिन्छन्। अब बिचरी रिता के पो बोल्न सक्छिन् र, अब त्यत्रो वर्ष सासूले नस्वीकारेर बाहिर बाहिर हिँडेका थिए, अहिले बल्ल बल्ल घरमा बस्न समेत दिएकी छन्। अब त्यहाँभन्दा धेरै बोल्यो भने त घरबाटै निकालिदिने हुन् कि भन्ने उनलाई डर। अनि त्यसपछि त अब जसरी भए पनि तिम्रो र मुनाको चाहिँ चाँडै बिहे गर्नुपर्छ बिक्की, मैले तिम्रो बालाई वचन दिइसकेको छु, त्यो वचन मैले खेर जान दिन्न भनेर दुर्गा आमाले फाइफुट्टी हान्दै थिइन्। मुना त झोलासोला बोकेर निस्किन्छन्। मुना यसरी झोला बोकेर निस्किएको देख्दाखेरि त दुर्गा आमा अचम्म मानेर छोरी झोलासोला बोकेर निस्किएकी छस् त बजारतिर जान लागिस् भनेर सोध्छिन्। अनि मुनाले त होइन आमा, म त मेरै घर जान लागेकी, म मेरै घरमा जान्छु। हिजो बुढोले जाने बेलामा के भन्नुभएको थियो मुना? एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएको आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु होला। अब चाहिँ कहानीमा अगाडि बढौँ। तिमीले यदि चाहन्छौ भने त्यो घरमा आउन सक्छौ, त्यो घरको ढोका तिम्रो लागि सधैँ खुल्ला रहनेछ भन्नुभएको थियो नि। मैले त्यति विधि गल्ती गर्दा पनि मलाई सजिलै माफ दिने अनि त्यसरी घरको ढोका खुल्लै छ भन्न सक्ने श्रीमान पाउँदाखेरि म किन नजाने त, त्यो त मेरो लागि एकदमै सुवर्ण अवसर हो, म त मेरै घर जान्छु भन्छिन्। अझ मुनाले त मैले मेरो बुढो र कमला दिदीलाई गर्नु पाप गरेको छु, अब गएर त उहाँहरूको खुट्टा समातेर माफी माग्छु भनेर यी सबै कुराहरू भनेपछि त दुर्गा आमा र बिक्की त एकदमै चकित पर्छन्। अनि बिक्कीले त त्यस्तो भन्न कहाँ पाउँछौ र, तिमीले अब मसँग बिहे गर्नुपर्छ, तिमीले मलाई छोडेर गयो भने मेरो हालत के हुन्छ, म तिम्रै लागि यहाँ बसेको भनेर जसरी भए पनि तिमीले मसँगै बिहे गर्नुपर्छ भनेर बिक्कीले त मुनालाई दबाब दिन थाल्छन्। बिक्कीले त्यति भन्दाखेरि त मुनाले बिन्ती छ बिक्की, मलाई नरोक, मलाई मेरै श्रीमानको घरमा जान देऊ, मैले त मेरो भगवान जस्तो श्रीमानलाई छोडेर तिमीसँग बिहे गरेँ भने भगवानले पनि मलाई कहिल्यै माफी दिनुहुन्न, तिमी उमेरका छौ जस्तो भने त्यस्तै केटी पाउँछौ, बिन्ती छ मेरो पछि नलाग भनेर मुनाले बिक्कीलाई सम्झाउन खोज्दा त दुर्गा आमाले त्यस्तो भनेर तैँले सुख पाउँदिनस्, मैले बिक्कीको बाउलाई वचन दिइसकेको छु अनि तँ पनि चुकिसकिस्, रामेले अब तँलाई सजिलै स्वीकार्दैन, त्यही भएर अब तँ कुनै पनि हालतमा जाने होइन भन्दाखेरि त मुना त आमासँग झगडै गर्न थाल्छिन्। म मात्रै होइन तपाईँहरू पनि त चुक्नुभयो नि, तपाईँहरूले मलाई ढाँटेर मेरो पेटमा बच्चा छ भनेर मसँग झुटो कुराहरू गर्नुभयो, मेरो दाइको हत्या रामले गर्नुभएको भनेर पनि झुटो कुरा गर्नुभयो, तपाईँहरूले मेरो जिन्दगीमाथि खेलवाड गर्न खोज्नु भएको छ, तपाईँ र बिक्की मिलेर नै मेरो जिन्दगी बर्बाद पार्नु भएको, तर अब चाहिँ म यहाँ एकछिन पनि बस्दिनँ, म जसरी भए पनि मेरै घरमा जान्छु, मेरै परिवारसँग मिलेर बस्छु भनेर त मुनाले पनि दुर्गा आमालाई दह्रो जवाफ दिन्छिन्। तर दुर्गा आमाले त अब मुनाको कुरा किन सुन्थिन् र, त धेरै जान्ने नभए चुप्प लागेर भित्र गएर बस्थ्यो, रामेसँग तेरो भविष्य छैन भनेकी थिइन्। मुनाले त कसले भन्यो मेरो बुढोसँग मेरो भविष्य छैन भनेर, मैले यति विधि गल्ती गर्दा पनि मलाई सजिलै माफी दिएर त मेरो घरमा जति बेला चाहे त्यति बेला आउन सक्छस्, तेरो लागि घरको ढोका खुला छ भन्ने श्रीमानसँग मेरो भविष्य नभएर एउटा केटीको लागि रात दिन तरबार र हतियार बोकेर हिँड्ने गुन्डासँग चाहिँ मेरो भविष्य छ र, बिन्ती छ आमा मेरो जिन्दगीमा दखल दिन नआउनुहोस्, मेरो जिन्दगी भनेकै मेरो बुढो र कमला दिदी हो, अब म उहाँहरूसँगै गएर मिलेर बस्छु भन्छिन्। त्यसरी मुनाले आमासँग सवाल जवाफ गर्दाखेरि बिक्कीको अनुहारको रङ उडेको थियो। दुर्गा आमा पनि एकदमै डराएको जस्तो गरेकी थिइन्, तर रिता भने एकदमै खुसी थिइन्। राम र कमलाले रितालाई धेरै गुण लगाएका छन्। अब परीको उपचारको लागि पनि राम र कमलाले त्यत्तिकै दुःख गरेका थिए अनि अर्जुनलाई पनि त अहिले रामले नै त्यत्तिको बनाएका रहेछन् नि। त्यही भएर रिताले चाहिँ जसरी भए पनि मुना नानी र रामदाईको जिन्दगी हाँसी खुसी जिउन दिनुपर्छ भनेकी थिइन्। तर दुर्गा आमाले नै अघि बोली पुरा गर्न दिएकी थिएनन्। अब बोल्न नपाए पनि उनको अनुहारको खुसी त देखिन्छ नि। त्यति भनिसकेर मुना जान्छु भनेर जान लाग्दाखेरि त यसो उता पुग्न के भ्याएकी थिइन्, दुर्गा आमाले त मुनालाई लतार्दै लिएर आउँछिन् र भित्र धकलिदिन्छन् अनि ढोका लगाइदिएर आफू त्यहीँ आएर कुर्सीमा बस्छिन्। अनि अझ बिक्कीसँग त यसले अब गडबड गर्ली जस्तो छ, अब जतिभन्दा छिटो साइत हेरेर बिहे गरिहाल्नुपर्छ भन्छिन्। बिचरी यता फेरि कमलालाई एकदमै पिर परेको थियो। राम सुशीला पनि त्यत्तिकै निराश थिए। अनि त्यसपछि त बुढो जसरी भए पनि तपाईँले मुनालाई लिएर आउनुपर्छ, मुनाको केही पनि गल्ती रहेनछ, मुना त दुर्गा आमाको चालमा फसेकी पो रहेछिन्, त्यही भएर अब तपाईँले मुनालाई लिएर आउनुपर्छ भन्दाखेरि त सुशीलाले पनि हो दाइ मुना भाउजूको केही गल्ती रहेनछ, सुरुमा त मैले मुना भाउजूलाई नै गलत ठानेको थिएँ, तर मुना भाउजू त परिबन्धमा परेर त्यस्तो गर्नुभएको रहेछ। अब तपाईँले भनेअनुसारका कुराहरू साँचो हुन् भने तपाईँले जति सक्दो छिटो मुना भाउजूलाई लिएर आउनुपर्छ, नत्र फेरि दुर्गा आमाले अर्को जालमा फसाउन सक्छिन् भन्छिन्। अनि त्यसपछि त रामले त्यति सजिलै मुनालाई कहाँ ल्याउन सकिन्छ र, मुना यहाँ हुँदाखेरि समाजका मान्छेहरूलाई दिनु दुःख दिएकी थिए, समाजका मान्छेहरू सबै मुनासँग रिसाएका छन्, त्यही भएर मुनालाई लिएर आउनुभन्दा पहिला समाजसँग सल्लाह गर्नुपर्छ। यदि फेरि मैले मुनालाई लिएर आउने बित्तिकै यहाँ विद्रोह गर्न थाले भने त बर्बादै हुन्छ भन्छन्। अनि त्यसपछि त कमलाले केही पनि हुँदैन, पहिला मुनालाई लिएर आउँ अनि त्यसपछि समाजसँग कुरा गरौँला, फेरि समाजसँग कुरा गरेर मुनालाई लिन जाउँला भन्दाखेरि उता अर्को दुर्घटना निम्तिन सक्छ, त्यही भएर जसरी भए पनि तपाईँले मुनालाई लिएर आउनै पर्छ भनेर कमलाले पनि रामलाई भन्छिन्। अनि रामले चाहिँ कस्तो कुरा नबुझेको तिमीले, त्यस्तो गर्नु हुँदैन के, हुन त मुना पनि यहाँ आउन चाहेकी छ, तर पनि फेरि कुरा नगरिकन लिएर आउन हुन्न भन्दाखेरि सुशीलाले त्यसो भए जानुहोस् न त तपाईँ आजै गएर समाजसँग कुरा राख्नुहोस्, कसले के भन्छ भनेर सबैको कुरा बुझ्नुहोस् अनि सबैलाई सम्झाउनुहोस् र भोलि नै गएर मुना भाउजूलाई लिएर आउनुहोस् भन्छिन्। अब सुशीलाले त्यति आइडिया दिएपछि चाहिँ रामलाई पनि चित्त बुझ्छ अनि कमलाले पनि हुन्छ त्यसै गर्नुहोस् न त, तपाईँ समाजमा गएर कुरा राख्नुहोस् भन्छिन्। अनि त्यसपछि त रामले हुन्छ म समाजमा गएर कसले के भन्छ कुरा बुझ्छु, कुरा गर्छु, अनि त्यसपछि मुनालाई लिन जाउँला, सबै रष्टपष्ट मिलाएर ल तिमीहरू चाहिँ खाना बनाऊ है अहिले म जान्छु उतैतिर भन्छन् र राम गाउँतिर जान्छन्, सुशीला र कमला खाना बनाउनतिर लाग्छन्। यता फेरि मुना भित्र बसेकी थिइन्, बिक्की पनि त्यहीँ गएर आडामा बस्छन् अनि मुना भनेर यसो कुममा हात राखेका थिए। मुना त रिसले आगो भएर बिक्कीको हात हटाउँछिन् र गालामा चडाम्म एक थप्पड लगाइदिन्छन् अनि खबरदार तैँले मेरो शरीरमा छुन पाउन्नस्, मेरो शरीरमा छुने अधिकार त मेरो श्रीमानलाई बाहेक अरू कसैलाई पनि छैन। यदि मेरो श्रीमान बाहेक अरू कुनै पुरुषले मेरो शरीरमा छुन्छ भने मैले त्यसको हात काटेर राखिदिन्छु, अनि फेरि मेरो शरीरमा छुनको लागि त मेरो सिउँदो भरेको हुनुपर्छ भनेकी थिइन्। अनि बिक्कीले मैले पनि त त्यही गर्न त खोजेको हो नि, तर तिमीले किन कुरा बुझ्दिनौ मुना, म तिमीसँग बिहे गर्न तयार छु भन्छन्। अनि त्यसपछि त बिक्कीले त्यस्तो भनेर कहाँ सुख पाउँछौ र, त्यही पनि तिमी चुकिसकेकी छौ, तिमी चुकेको कुरा रामेले थाहा पाए भने तिमीलाई रामेले स्वीकार्दैन भन्दाखेरि त कसले भन्यो मलाई मेरो बुढोले स्वीकार्नुहुन्न भनेर, त्यसरी मेरो घरको ढोका तिम्रा लागि खुल्ला छ भनेर जानुभएको मेरो श्रीमानले मलाई स्वीकार्नुहुन्न होला र, त्यही पनि तैँले र आमाले मिलेर मलाई परिबन्धमा पारेका हौ, म गएर यिनीहरू सबैले मलाई जालमा पारेका हुन् भनेर साँचो कुराहरू भनिदिए भने मेरो बुढोले मलाई सजिलै स्वीकार्नुहुन्छ भन्छिन्। अनि अझ मुनाले त म विधवा भएर बस्दाखेरि मेरो जिन्दगी रङ्गाउनको लागि उहाँले मेरो सिउँदोमा सिन्दुर भरिदिनु भयो, मैले अनेकौँ गल्तीहरू गर्दा पनि मलाई सजिलै माफ गरिदिनु भयो, अब गएर यसले मलाई परिबन्धमा पारेर म चुकेकी हुँ भनेर साँचो कुराहरू भनिदिएपछि त तेरो हातखुट्टा काटिदिनुहुन्छ। यति भनेर मुनाले भन्दाखेरि त बिकीले तिमीले किन कुरा बुझ्दिनौ मुना, त्यही पनि ममा के कमी छ र त्यस्तो, त्यो रामे र ममा तुलना गर्नै मिल्दैन, मसँग सम्पत्ति भने सम्पत्ति छ, राम्रो छु लायकको छु भनेर आफ्नो तारिफ गर्न खोजेको थियो। अनि त्यसपछि त मुनाले चाहिँ रामको तँसँग होइन बरु तेरो चाहिँ रामसँग तुलना गर्न मिल्दैन, मेरो बुढो कहाँ भगवान राम अनि तँ चाहिँ हराम, त रावण होस् भने मेरो बुढो त श्री राम हो, मेरो बुढोको अगाडि तेरो तुलना गर्न मिल्दैन भनेर बिक्कीलाई त सुनाउनुसम्म सुनाउँछिन्। मुनाले त्यति विधि भन्दा पनि बिक्की चाहिँ त्यस्तो नभन मुना, त्यो रामको र मेरो माया चाहिँ तुलना गर्न मिल्दैन के, मैले तिमीलाई रामले भन्दा धेरै माया गर्छु भनेर फेरि फकाउन खोज्छन्। अनि मुनाले चाहिँ कसले भन्यो तैँले मेरो बुढोले भन्दा धेरै माया गर्छस् भनेर, मुनाका लागि रामको माया तँलाई थाहा छैन, उहाँले त एउटी विधवैलाई सिन्दुर दिनुभयो अनि मेरो आमाको घमण्डको अगाडि उहाँले आफ्नो इज्जत पनि दाउमा राख्नुभयो, आफ्नो घर परिवार बचाउनको लागि कति सङ्घर्ष गर्नुभयो, अनि मेरो आमाले यति षड्यन्त्रमा फसाउँदा पनि मलाई त्यो घरमा आफ्नो स्थान दिनुभयो। त्यसपछि कमला दिदीलाई अनि उहाँको परिवारलाई मैले सक्न खोज्दाखेरि पनि उहाँले विभिन्न तरिकाले मलाई सँगसँगै उहाँको परिवारलाई पनि बचाउनु भयो, मेरो दाईलाई बचाउनु भयो, मेरो दाईको छोरीलाई बचाउनु भयो। सिन्दुरको महत्त्व के हो भनेर मलाई सम्झाएर जानुभयो। मेरो लागि त मेरो श्रीमान भगवान राम भन्दा पनि माथि हो। अनि फेरि मेरो श्रीमानको बाहेक अरू कसैको हुनुपर्छ भने त बरु म झुन्डिएर मर्छु भनेर मुनाले त विक्कीलाई थर्काएर त्यहाँबाट जान्छिन्। दुर्गा आमाको जाल झेल र षड्यन्त्रमा फसेर मुनाले यी सबै कुराहरू गरेकी थिइन्, तर अहिले चाहिँ मुनाको अगाडि सबै कुराहरू क्लियर भइसक्यो। रामले पनि मुनालाई माफी दिएर तिमी मेरो घरमा आउन सक्छौ भनेका छन्। मुना जान खोज्दाखेरि दुर्गा आमाले जानै दिएकी छैनन्। यता विक्कीले मसँगै बिहे गर्नुपर्छ, तिमी बाचामा चुकिसकेकी छौ भनेर पटक पटक भनिरहेका छन्। आखिरी के गरेकी छिन् र मुनाले त्यस्तो? विक्कीले तिमी चुकिसकेकी छौ, रामले अब तिमीलाई स्वीकार्दैन भनेर यति विधि दबाब दिएका छन् त के लाग्छ तपाईहरूलाई? कतै मुनाले ठुलै गल्ती गरेकी त छैनन्? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।